त्यहाँ बस्नु दिन्न। चाचीले आफ्नो बुढालाई बसाल्ने रे, बुढाको हेर यति माया छ। यहाँको बसमा चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ लोकल बसमा चाहिँ मान्छेहरूलाई होइन, त्यो चाहिँ देखाउन खोजिरहेको छु अहिले चाहिँ म। अनि तौलियाबाट लुम्बिनीको यात्रा सुरु हाम्रो। आधी घन्टा कति लाग्छ होला दाजु यहाँबाट? कति लाग्छ लुम्बिनीसम्म जानलाई? टाइम कति लाग्छ थाहा छैन? कति लाग्छ? आधा घन्टा। सो गाइस, लोकल बसमा बस चढेको अहिले भर्खरै होइन, लास्टै भिड छ, यस्तो छोपेर हिँड्नु परेछ लुम्बिनीसम्म जान लाग्छ तौलियादेखि होइन। अब हेरौँ कतिको धौ हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ, सबै एउटै कुरा हो, कतिको अप्ठ्यारो हुन्छ होइन। अप्सन यही थियो कि यही बसमा जानुपर्ने। सो गाइस, त्यही भएर चाहिँ म जाँदैछु होइन। यस्तो छ कि नेपालको लोकल बसको हालत। म हल्का अगाडिको सिनहरू देखाउँछु है त guys.
My heart is bleeding, I know the pieces, which one is broken and one is fleeting. Because I have seen you fall apart, I have no rules or part to play. I didn't have anything to say. Follow your heart.
चलो गाइस, फाइनली बस्ने सिट पाइयो होइन। बैठो चाची, बैठो इधर, इधर बैठो, बैठो, बैठो। होइन, बस्दिनँ, बस्दिनँ। बैठो चाची, इधर बैठो, बैठो, बैठो। सो गाइस, अब एकैछिनपछि सिट पाइन्छ होइन। जस सिट पाएपछि बल्ल मजा आउने भयो। खुट्टा लास्ट दुखिसकेछ, अघि पनि लास्ट गाह्रो भएको थियो, उभिन मात्र परिरहेको थियो 2-3 घन्टा लगभग। आज दिनभरि चाहिँ उभिन पऱ्यो भनौँ। त्यो कार्यालयमा पनि लाइन लाग्दा चाहिँ लास्ट खुट्टा दुखिरहेको थियो होइन, 4-5 घन्टा भन्दा पनि बढी नै उभिन पऱ्यो भन्नुपर्छ। सो अब एकछिनपछि 5-10 मिनटपछि मलाई लाग्छ सिट पाइन्छ, पाइयो भने बल्ल मजा आउँछ, बल्ल आरामसँग जाने हो होइन। अनि त्यसपछि भोलिको मिलान। तर यो कोरोनाको समयमा मास्क कसैले नलाउँदो रहेछ नि, त्यही चाहिँ अलि नराम्रो लाग्यो होइन। सो त्यही हो। नहीं बैठो बो चाची, आप नहीं बैठो, बुढाको माया लाग्छ बढी। ओके, एकछिन त्यो बस्नु दिनु न। चाचीले आफ्नो बुढालाई बसाल्ने रे, बुढाको हेर यति माया छ। बैठो चाचा, बैठो। गाइस, तर तौलियामा नेपाली कसैले आउन? नेपाली बोल्न आउँछ? नेपाली बोल्न आउँछ? धन एउटा दुइटाले मात्र नेपाली बोल्न आउँदो रहेछ है गाइस, नत्र चाहिँ सब हिन्दी।
Follow your heart, don't overtake it. If you leave it behind, someone will break it. I left you my heart, what did you do? You used it and abused it. You left me all shattered.
So guys, अहिले म बाहिर आएको होइन, बाहिरको नजारा खै कहाँनिर आइसक्यो। अब चाहिँ लुम्बिनीको लगभग लगभग नजिक भन्नुपर्छ होइन, नजिक नजिक आइसक्यो भनौँ, अब चाहिँ धेरै लाग्दैन। सो त्यसपछि हाम्रो आजको ट्राभल ओपी हुनेवाला छ, बुममा बुम बुम हुनेवाला छ, किनकि यहाँको बसमा चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ लोकल बसमा चाहिँ मान्छेहरूलाई होइन, त्यो चाहिँ देखाउन खोजिरहेको छु अहिले चाहिँ म। अनि चाहिँ भोलितिर कि नाइटमा चाहिँ एकचोटि म लुम्बिनी घुम्नेछु होइन, टेम्पलहरू चाहिँ एकचोटि चाहिँ भिजिट गर्नेछु, रमाइलो गर्नेछु। आजको चाहिँ भ्लग ओपी हुनेवाला छ। सो गाइस, च्यानलमा जो जो आउनुभएको छ फटाफट सब्सक्राइब हानिदिनु, सेयर हानिदिनु, लाइक हानिदिनु, किनकि आज चाहिँ खतरा ट्राभल चाहिँ खतरा हुनेवाला छ क्या। सो त्यही हो, म कहाँनिर आएको छु मलाई थाहै छैन क्या गाइज।
यही हेर्नको लागि चाहिँ आज म चाहिँ बसमा ट्राभल गरेको कि साथीलाई नलिएर आएको फ्यामिली। म कतिको दुःख चाहिँ झेल्न सक्छु भनेर है। नयाँ ठाउँमा आएको छु, त्यसैले केही थाहा छैन। सो गाह्रो त भइहाल्छ होइन, गाह्रो भइरहेछ। हेरौँ हेरौँ, यो गाह्रोलाई सजिलै पार गर्छु म। खुट्टा लास्ट दुखिरहेको छ यार, खुट्टाको त हुलिया खराब, खुट्टाको हुलिया खराब भएको छ। सो अब हल्का सिनहरू देखाउँछु अनि त्यसपछि क्लिप देखाउँछु, किनकि धेरै बोलेको मात्र भयो भने अलिक झ्याउ हुन्छ होइन। नेपाली पनि कस्तो कस्तो अचम्म है, तौलियातिर नेपाली पनि त्यति राम्रोसँग बोल्न नसक्ने बुढापाकाहरू हुन्छ नि, हल्का हल्का बुढो अब 30 कटेकाहरू भयो अनि जवान पनि कि त्यति नेपाली चाहिँ बोल्न नसक्ने कस्तो नेपालमा बसेर पनि। सो के भएन, यहाँको पनि हल्का वातावरण हेरिदियो त्यही हो। दाइ भएन, जाऊँ न छिटो। कति पैसा गिन्नुहुन्छ यार, पैसा धेरै भयो क्या। सो गाइस, यो ठाउँको नाम के हो भनिदिनु त? पगरी। सो गाइस, यो ठाउँको नाम चाहिँ तौलियादेखि बिचमा बिचमा आएको छौँ होइन, पगेरी भन्ने ठाउँमा। पगेरी, खै यार खुट्टा दुखिसक्यो, पगेरी भन्ने ठाउँ रहेछ होइन, त्यो ठाउँमा आएको छौँ। सो एकछिनपछि देखाउँछु है त, धेरै बोलियो। ल हल्का सिनहरू देखाउँछु, त्यसपछि फेरि बोल्छु है त। ल
My heart is beating, I know the pieces, which one is broken and one is weak. Because I have seen you fall apart, I have no rules or part to play. I didn't have anything to say. Follow your heart, but don't overtake it. If you leave it behind, someone will break.
Guys नसकिनु भयो, नसकिनु भयो, लास्ट सबजना बुढापाकादेखि बच्चा बच्ची उफ्रिनु पऱ्यो। झ्याप्प रोकिन्छ फेरि जानुपर्छ, फेरि झ्याप्प रोकिन्छ जानुपर्छ, मागु लास्ट गाह्रो हुन्छ। हेरौँ कति टाइम लाग्ने हो। लागिरहेको छ होइन। अब यहाँ दुई तिनजना झर्ने रे। आजको ट्राभल खतरा भइरहेछ गाइस, मजा लागिरहेछ। खै को झर्ने हो र? सो गाइस आज चाहिँ जस मलाई रमाइलो लागिरहेछ। ट्रेनमा बसे जस्तो फिल भइरहेछ होइन गाइस, किनकि आजको बस। सो गाइस फेरि पनि लग्ली भन्ने ठाउँमा आएको छु होइन, आएर चाहिँ फेरि प्यासेन्जरहरू तलमाथि भइरहेछ। सो खाली चाहिँ हुँदै गएको छ सिटहरू, अब चाहिँ पाउँछु होला सायद होइन। लभली हो कि लभली हो, त्यो ठाउँमा आएर चाहिँ हल्का क्लिपहरू लिएर चाहिँ कपाल चाहिँ यस्तो भएछ होइन। जस गाह्रो त गाह्रो भइरहेछ, तर रमाइलो पनि रमाइलो भइरहेछ। ओ मागु अझै सिट पाइएन यार, मान्छे त कम हुँदै जालान् भन्ने त झन् बढ्दै बढ्दै गइरहेछ।
सो गाइज फाइनली म चाहिँ लुम्बिनी आइसकेँ होइन। आएर चाहिँ चिया खान लाग्छु। अब चिया खाएर चाहिँ उतातिर जानुपर्छ। आज चाहिँ यति बस्छु होला, अनि अहिले नाइटमा गयो भने हेर्न जान्छु होला, गयो भने गएँ, नत्र भने भोलि चाहिँ हेर्छु, अनि हेरेर चाहिँ भोलितिर बुटवल फर्किन्छु होइन। सो ल है त, चिया खानुपर्छ। ल चिया खान लाग्यो, चिया खाइसकेपछि भेट्नुपर्छ है त। ल गाइज अहिले चाहिँ म भर्खरै लुम्बिनी आइसकेँ। लुम्बिनी आएर भर्खर चिया खाएँ होइन। अनि चिया खाएर चाहिँ म चाहिँ त्यहाँ बसपार्कदेखि बस्नुपर्छ अरे होइन। अनि सो म चाहिँ जाँदैछु, यतै आएँ कि म यार। ए होटल सोटल त यहीँ पनि पाइन्छ, तर अलि महँगो भन्छ होला होइन। सो केही छैन, जान्छु घुम्छु, अनि घुमेर अहिले के हुन्छ रुम उतै खोज्छु, उतै सस्तो सस्तो जहाँ सस्तो पाइन्छ त्यही त बस्ने हो। सो होइन, अनि त्यो आज चाहिँ स्पेसली खतरा हुनेवाला छ, किनकि म चाहिँ आज एक्लै ट्राभल गरिरहेको छु क्या लुम्बिनीमा। फर्स्ट टाइम के लाइफमा फर्स्ट टाइम भ्लगिङ गर्दै ट्राभल गरेको भनेको चाहिँ म अहिले नै हो होइन गाइज। सो जे होस् रमाइलो लागिरहेछ। अब हेरौँ त्यहाँ जान्छु अनि गएर घुम्छु, अनि त्यसपछि रुम खोज्छु अब कहाँ सस्तो मस्तो पाइन्छ, किनकि म चाहिँ धेरै महँगो चाहिँ रुम हाल्न सक्दैन, किनकि म धेरै महँगो चाहिँ हाल्न सक्दैन। जस ठिक्कको पहिला घुम्छु, अनि घुमेर चाहिँ त्यसपछि रुमहरू चाहिँ खोज्नुपर्छ, किनकि राति बस्नु पर्यो होइन। आज चाहिँ घुमेर भ्याइन्न, आज एउटा दुइटा मन्दिर हेरिन्छ, अनि त्यसपछि घुम्नु पर्ला। समय पायो भने त निस्किहाल्छु गाइस। अब त्यो मेन मन्दिर भनेको चाहिँ अहिले चाहिँ खुल्दैन अरे, भोलि चाहिँ खुल्ने भनिरहेको छ। त्यसैले खै अब हेरौँ, अब एकछिन घुम्छु। आज यति बस्ने, अनि यसो भए भोलि चाहिँ राम्रोसँग घुम्ने, अनि घुमेर चाहिँ अनि जाने प्लान छ मेरो। हेरौँ, रात परिसक्नु लाग्यो। मेन त रुमको समस्या हो होइन, रुम यता पनि होटेलहरू त छ, तर उतातिर पनि छ भन्ने सुनिरहेको छु। सो केही छैन, अहिले गएर टक्क लगाएर घुमिन्छ अनि घुमिन्छ। आज जस रमाइलो हुनेवाला छ, किनकि लुम्बिनी आएछ नि गाइज यार। लगभग म चाहिँ 8-9 वर्ष हो कि लगभग 5-6 वर्ष, अब मलाई एक्ज्याक्टली कति भयो भनेर नआएको भनेर चाहिँ मलाई थाहा भएन, तर चाहिँ 5 वर्ष कि 6 वर्ष 7 वर्षपछि चाहिँ म एक्लै ट्राभल गर्न आएको छु लुम्बिनी होइन। अब कोहीले त भन्छ कति, अरे चरे भाइ रुको यार, उहाँ सर लग्यो मेरो, भाइ रुको यार, उहाँ सर लग्यो मेरो। सो केही छैन, अब चाहिँ म आइसक्नु लाग्यो भनौँ, नजिकै छ। एक्लै चाहिँ कति मजा आउँदो रहेछ है त। सो एक्लै चाहिँ हिँडिरहेको छु बाटोमा, क्यामेरा बोकेर यस्तो भ्लगिङ गर्दै हिँडेपछि सबले चाहिँ हेर्छ कि पुरा रियाक्सन अर्कै आइदिन्छ कि होइन। अब त लुम्बिनी आइसक्नु लागिसकेँ म होइन। सो रियाक्सनै अर्कै के, मान्छेले यत्र यत्र ठुल्ठुलो आँखाले हेर्छन् के। केही छैन, भ्लगिङ गरिरहेको छु, हिँडिरहेको छु। सो गाइज अब चाहिँ म सिधै बसपार्क पुगिसकेपछि देखाउँछु है त। अब चाहिँ फाइनल्ली लुम्बिनीको त्यो के भन्छ प्रवेशद्वारमा आइसकेँ होइन। लुम्बिनी बस पार्क भनेछ, बस पार्कमा आइसकेँ म होइन। सो काउन्टर कता छ? काउन्टर ए हजुर, त्यो होइन, यो बाटो जान्छ कि यताबाट? टिकट काट्नुपर्छ?
के तपाईँ किन टिकट काट्नु?
काट्दैन।
पार्दैन नि।
म त्यो भनेको होइन कि मान्छे घुम्न जानु लागि फेरि हो,
अकेले छौ?
एक्लै हो, एक्लै पर्दैन। यस्तो यार क्यामेरा गर्नु पाइन्छ?
पाइन्छ तर भित्र अब बन्द हुन लाग्यो। आइसक्रिम नखानु।
आइसक्रिम यस्तो जाडोमा बेच्नुहुन्छ, अरू राम्रो बेच्नु न।
जाडोमा गरम गर्छ।
जाडोमा गरम, गरम पनि आइसक्रिम हुन्छ?
खाएपछि
त्यस्तो हुँदैन, झन् जाडो हुन्छ, निमोनिया हुन्छ। सो गाइज अहिले चाहिँ लुम्बिनीभित्र आइसकेँ म होइन। अब चाहिँ 7 बजीतिर बन्द हुन्छ अरे। सो आज एक्लै ट्राभल गरेर चाहिँ त्यो पनि हिँड्दै ओपी मजा लागिरहेको छ। सो अब फटाफट भित्र जाने हो। एउटा मान्छेले यसरी हेर्दैछन् कि खालान जस्तो गरेर यार क्यामेरा त गर्ने हुन्न। पहिला चाहिँ हामी यहाँनिर होटल थियो क्या सायद, यतातिर नास्ता खाए जस्तो लाग्थ्यो, तर चाहिँ अहिले सब चेन्ज भएको छ क्या, 5 वर्षपछि चेन्ज। सो हेरौँ कहाँसम्म हिँड्छ, अनि गएर चाहिँ टक्क लगाएर पहिला होटल खोजिन्छ, अनि होटलमा बसिन्छ, बसेपछि प्लान गराइन्छ भोलि कहाँ कहाँ घुम्ने भनेर प्लान गराइन्छ होइन। अनि त्यसपछि गौतम बुद्धको मन्दिरमा आएपछि त आनन्द त फिल भइहाल्छ नि। सो आराम। याद आयो बल्ल, यो होटलमा चाहिँ हामीले चाहिँ पहिला सुरुमा 5 वर्ष अगाडि चाहिँ आउने बेला चाहिँ नास्ता खाएको होटल त्यही हो है, मेरो पछाडि भएको। सो अहिले चाहिँ अगाडि गइरहेको छु। कास तिमी हुन्थ्यौ भने मेरो साथमा हिँड्थ्यौ रे क्या अझ। ओ भाइ सही दामी गराएर रहेछ त। सो अब चाहिँ म हल्का यताको क्लिपहरू देखाउँछु है त, किनकि भोलि चाहिँ खतरा लिनेवाला छु मैले, किनकि आज चाहिँ म यति एरियाको हेर्छु म, किनकि आज जहाँ जहाँ घुमेँ नि त्यो चाहिँ भोलि चाहिँ म घुम्दैन, अर्को ठाउँ घुम्छु होइन। सो त्यही अहिले चाहिँ सब चेन्ज भएर रहेछ क्या, यस्तो यस्तो चेन्ज भएको छ होइन। यो ठाउँमा चाहिँ हल्का जङ्गल जस्तो टाइपको थियो, अहिले चाहिँ यही मात्र थियो, अगाडिको छ नि यो पहिला चाहिँ यहाँनिर अलिक अर्कै थियो जस्तो लाग्थ्यो, अहिले चाहिँ फुल्ली चेन्ज भएको छ। त्यो घर छ नि, घर जस्तो देखेछ, यो मन्दिर हो कि के हो थाहा भएन, त्यो थिएन, अहिले चाहिँ त्यो छ। पहिला 5 वर्ष अगाडि थिएन क्या सायद, थिएन क्या सायद, मैले चाहिँ भएको जस्तो मानेन होइन, पहिला थिएन, अहिले चाहिँ छ। त्यही हो, धौ भइसक्यो मलाई टाइपको हेरेको। मन्दिरहरू उता छ एउटा, अनि उता छ एउटा, धेरै टाढा टाढा छ। सो त्यही भएर चाहिँ हेरेको भित्र मात्र घुसेको, भोलि चाहिँ सर घुमिन्छ जस्तै होइन, अनि भोलि रमाइलो गरिन्छ। त्यही हो, आज चाहिँ घुमे जस्तो के छ र, अब घुम्ने जस्तो त छ धेरै, तर चाहिँ देखाउने भन्ने चिज छैन कि अहिले, किनकि ढिलो भइसकेको छ नि त। सो रात परिसक्नु लाग्यो, त्यही भएर चाहिँ अब मेन मेन 4 बजी बन्द हुन्छ भन्छ होइन, 4 बजी बन्द भइसकेको छ भन्छ। सो त्यही भएर चाहिँ मैले त्यति खिच्न चाहेन। अहिले मन्दिर कता छ यार? सो गाइज म चाहिँ कन्फ्युज भइसकेको थिएँ कि, कन्फ्युज भयो भनौँ, एक्लै हिँडिरहेको छु कता हो कता होइन, एकदम कन्फ्युज भएको छु मन्दिर कता छ। सो सकेपछि क्या हुन्छ, Bye bye bye. So guys होइन, मसँग मोबाइलमा धेरै चार्ज पनि छैन, मेरो चार्ज पनि कम भइसकेको छ। अब छिटो मलाई होटलमा जानु छ। अनि क्लिप अहिले चाहिँ सबै बन्द भइसकेको छ होइन, रातितिर सबै मन्दिरहरू बन्द भइसकेको छ। अवश्य अब चाहिँ भोलि नै हिँड्नुपर्छ, भोलि नै घुम्नुपर्छ जस्तो लाग्यो मलाई होइन, किनकि सबै बन्द भइसकेको छ। त्यसैले चाहिँ मैले कुनै मन्दिरहरू पनि देखाउन सक्दैन, किनकि म भित्रै जानै पाउँदैन त होइन। सो सब बन्द भइसकेको छ अब। सो गाइज फाइनल्ली म चाहिँ रुम चाहिँ पाएँ होइन, जस राम्रै छ, तपाईँहरूलाई चाहिँ अहिले राम्रै छ होइन, राम्रै पाएँ बुद्ध भगवान् हुँदैन। अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ फ्रेस भयो हल्का सल्का होइन, फ्रेस भयो, एकछिन आराम गरेँ, मोबाइल सोबाइलहरू चार्ज गरेँ, जे जे चार्ज गर्नु छ पावर ब्याङ्कहरू सब चार्ज गरेँ होइन। अब चाहिँ म चाहिँ नाइटमा चाहिँ त्यहाँ अलिक राम्रो देखिन्छ अरे होइन मन्दिरहरू। सो अनि यसो टेम्पलहरू चाहिँ राम्रो देखिन्छ अरे भित्र। म चाहिँ अहिले चाहिँ नाइटमा चाहिँ त्यहाँभित्र घुम्न जान लागेको होइन। सो हेरौँ कस्तो हुँदो रहेछ त्यहाँ। फर्स्ट टाइम जान लाग्छु नाइटमा एक्लै है। आज चाहिँ ट्राई जहाँ पनि म एक्लै हिँडिरहेको छु कि आज जे होस् मलाई रमाइलो फिल भइरहेको छ, किनकि एक्लै चाहिँ के हरेक चिजहरू राम्रो नराम्रो चिजहरूलाई क्याप्चर गर्न पाइएछ अनि आफूलाई चाहिँ जे होस् एउटा हो है भन्ने चाहिँ लागिरहेछ, जस खुसी लागिरहेछ एक्लै हिँड्दा पनि। सो त्यहीँ जान लाग्छु म अहिले चाहिँ होइन। त let's go guys, म तपाईँहरूलाई चाहिँ देखाउँछु है त। के भन्छ, ओ my God, यो हो नि त माखेरि, यो हो नि त गाइज यार, अति राम्रो लाग्यो यो न। लाइटिङदेखि लिएर हरेक कुराहरू कि बाटो साइड साइडमा भएको सानसाना बुटहरूदेखि लिएर मजा लाग्यो गाइज, हेर्न मजा लाग्यो राइट। अहिले नाइटको झन् अप्पी लाग्यो कि, एकदम दामी लाग्यो, मजा लाग्यो। सो गाइज हेर्दै जानु होला, अझै अगाडि के के देखिन्छ है त। जाउँ अगाडि अझै के के भेटिन्छ, कस्ता कस्ता चिजहरू हेर्न पाइन्छ। धेरै राम्रो लाग्छ कि घुम्न मलाई चाहिँ। यतिखेर साँझ साँझ रुममा बस्नुभन्दा यतिखेर चाहिँ मलाई चाहिँ हिँड्न चाहिँ दामी लाग्छ होइन। सो हिँडिरहेको छु पनि। सो आज झन् लुम्बिनीभित्र ठ्याक्कै प्रवेशद्वारबाट भित्र पस्दा त ओहो कुनै ठाउँमा आए जस्तो कि त्यस्तो लाग्ने कि। डेमा चाहिँ यस्तो थिएन, यस्तो चाहिँ हुँदैन होला होइन, तर नाइटमा चाहिँ यो लाइटिङले गर्दा पनि अनि सानो सानो बुटोहरूले गर्दा पनि धेरै राम्रो लाग्यो कि मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन। अफकोर्स तपाईँहरूलाई पनि धेरै राम्रो लाग्छ होला होइन, लाग्इ नै हाल्छ नि यार, यति दामी छ त। सो क्यामेरामा कस्तो देखिरहेको छ मलाई I don't know, मलाई थाहा छैन होइन, तर चाहिँ धेरै राम्रो लाग्यो कि मलाई। सो एक्लै गइरहेको छु यस्तो अँधेरोमा, यस्तो बाटो, थाहा छैन कतिको खतरनाक हुनेछ, कतिको डरलाग्दो हुनेछ, तर म चाहिँ ट्राई गरिरहेको छु कि अझै जाउँ होइन, गएर चाहिँ सर लगाएर हेरौँ एकछिन, सर लगाएर त्यतातिर घरमा गएर त्यसो रनिङ गर्दै त्यसपछि रनिङ गर्दै आउँछु, किनकि डर लागिहाल्छ नि यस्तो बाटो चाहिँ यार होइन। सो let's go guys, हेरौँ कस्तो हुन्छ होइन। एक्लै हिँड्न त अफकोर्स मलाई मनपर्छ, रातिमा यतिखेर बाहिर निस्केर सिनहरू हेर्न चाहिँ धेरै राम्रो हुन्छ। सो मैले चाहिँ हेरेँ होइन, अफकोर्स तपाईँहरूलाई पनि धेरै राम्रो लाग्यो होला। सो गाइज च्यानलमा जो जो आउनुपर्छ फटाफट सब्सक्राइब गरिदिनु होला। अरू चाहिँ के भन्ने हो र, जस खुसी लागिरहेछ, जे होस् मलाई खुसी लागिरहेछ त्यति मात्र भन्न सक्छु। तर मलाई धेरै खुसी लागिरहेछ, तर म त्यति मात्र भन्न सक्छु कि मलाई चाहिँ यति धेरै खुसी लागिरहेछ भनेर। सो गाइज मलाई खुसी, धेरै खुसी लागिरहेछ होइन, सोचेको थिएन यस्तो थियो भनेर, जे होस् हेरेँ खुसी लागिरहेछ। अब कतातिर जानुपर्छ भन्ने पनि थाहा छैन मलाई होइन। सो अब चाहिँ म धेरै टाढा पनि जाँदिनँ होला, किनकि बन्द हुने टाइम हुन लागिसक्यो, त्यही भएर चाहिँ धेरै टाढा पनि जानु मेरो लागि ठिक चाहिँ छैन होला, तर चाहिँ म जाँदैछु है त। अब कता जानुपर्छ, कता छ बाटो, बाटो यतातिर अलि मलाई चाहिँ अप्ठ्यारो लाग्यो होइन, म यतातिर जाँदैछु। ल let's go guys, यदि च्यानलमा फटाफट आउनुपर्छ, च्यानलमा जो जो नयाँ आउनुपर्छ नि फटाफट सब्सक्राइब हानिदिनु। यसो यसो तपाईँहरूको लागि चाहिँ नाइटमा यस्तरी आइदिएको छु होइन, अनि सिनहरू देखाइरहेको छु। हेरौँ अब कहाँसम्म जान मिल्छ थाहा छैन, तर चाहिँ म जहाँसम्म जान मिल्छ म त्यहाँसम्म जान्छु होइन, किनकि मलाई त्यहाँसम्म जानु नै छ। सो गाइज मायादेवीको मन्दिर भनेको चाहिँ उहाँ पारी छ है। ए म कसरी देखाउँ होइन, उहाँ लाइटिङ देखिराख्नु भएको छ नि, त्यहाँनिर झिमिक झिमिक देखिराख्नु भएको छ नि, त्यहाँनिर छ। अहिले चाहिँ रातिको बेला चाहिँ जान दिँदैन अरे होइन, त्यही भएर चाहिँ म चाहिँ जान सक्दैन होला सायद होइन। यतिसम्म जान्छु अनि त्यहाँबाट चाहिँ हल्का हेर्छु आउँछु, किनकि 8 बजीभित्र चाहिँ 8 बजे ठ्याक्कै बन्द हुने हो अरे, त्यसैले 8 बज्न पनि धेरै समय छैन, जम्मा अब धेरै भनेको 20-25 मिनट होला होइन। सो धेरै टाढा गयो भने फेरि त्यहाँनिर गेटमा आउन चाहिँ अलिक ढिला हुन्छ, त्यही भएर चाहिँ म चाहिँ धेरै उता चाहिँ जान सक्दैन। अब जति सक्छु यतिसम्म मात्र हो होइन, किनकि उता चाहिँ मलाई चाहिँ जान दिनुहुन्छ जस्तो मलाई लाग्दैन। सो तपाईँहरूलाई त्यो त मायादेवीको मन्दिर यहीँ गेटबाट नाइटको बेला कस्तो देखिन्छ त्यो देखाउँछु, अनि त्यसपछि म फर्किन्छु है त। अनि त्यसपछि हामी चाहिँ मर्निङमा गएर चाहिँ हेर्नेछौँ। सो let's go guys, म देखाउँछु है त हल्का।
सो गाइज, मायादेवीको मन्दिर भनेको त्यहाँनिर छ, हल्का देखिएछ सिन होइन। अहिले चाहिँ जान पाइँदैन रे। सो त्यही भएर चाहिँ मैले यहीँ बाहिरबाट चाहिँ हल्का सिनहरू देखाइदिएको छु, यही नै हो होइन। अब जान पाइँदैन, समय पनि छैन, अब बन्द हुने बेला भइसकेको छ, नत्र यहीँ सुत्नुपर्छ फेरि मलाई। सो गाइज धेरै राम्रो, ओ भगवान्, नसोचेको भन्दा पनि धेरै राम्रो छ। कास त्यहाँ जान पाउँथ्यो भने धेरै राम्रो हुन्थ्यो, तर चाहिँ अहिले जान पाइँदैन होइन। त्यसैले अब यति सिनहरू देखाएर चाहिँ फर्किन लागेको छु। यदि तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। अनि तपाईँहरू को को यो दृश्य देखेर चाहिँ को को नाइटमा चाहिँ घुम्न चाहनुहुन्छ कमेन्टमा कमेन्ट गरिदिनु होला है त। सो गाइज, अब चाहिँ फर्किने बेला भइसक्यो, किनकि अलरेडी ढिला भइसकेको छ। अब चाहिँ मसँग समय भनेको 10 मिनट 15 मिनट होला। त्यो 15 मिनटभित्र म चाहिँ गेटभन्दा बाहिर जानुपर्छ, किनकि अब 8 बजे ठ्याक्कै गेट बन्द हुन्छ। सो गाइज, यही देखाउनु थियो नाइटमा, तपाईँहरूलाई देखाएँ। कास भित्र जान पाए भए धेरै राम्रो हुन्थ्यो, भित्र जान चाहिँ नपाइँदो रहेछ। नेक्स्ट टाइम चाहिँ अवश्य जानेछु अनि तपाईँहरूलाई देखाउने छु है त। सो let's go guys, अहिले नाइटको यही छ होइन, तपाईँलाई चाहिँ बिहानतिर चाहिँ देखाउँछु है त। ल बाई बाई गाइज, सिधै बिहान भेट्नुपर्छ ल। सो गाइज, नाइटमा मायादेवीको टेम्पल देखाएँ होइन मैले। अभियसली तपाईँहरूलाई धेरै राम्रो लाग्यो होला, मजा लाग्यो होइन, धेरै मजा लाग्यो कि। एक्लै आफूले आफूलाई समय नदिएको जस्तो फिल हुन्थ्यो होइन। त्यसैले कहिले कहिले एक्लै पनि ट्राभल गर्नुपर्छ। सो मैले चाहिँ गरेँ होइन। मलाई चाहिँ नाइटमा यति यो समयमा चाहिँ हिँड्न अनि लाइटिङहरू झिलिमिली धेरै मनपर्छ। सो यहाँ चाहिँ धेरै राम्रो छ होइन। हुन्छ, अघि भर्खर मैले चाहिँ के भन्छ बनियोल हो कि के हो होइन, यस्तो हिँडेको जस्तो टाइपको केही जनावर के देखेको थिएँ, मलाई डर लागिरहेको थियो, किनकि म एक्लै छु नि त, त्यही भएर चाहिँ डर लागेको थियो। सो त्यसैले म चाँडो चाँडै आएँ हल्का के त्यही हो 5, 6, 7 बजीतिर चाहिँ बाहिर निस्केर चाहिँ ठेलामा बसेर चाहिँ केही खान चाहिँ ओपी धेरै मनपर्छ कि, अनि मलाई रमाइलो लाग्छ होइन। त्यही भएर चाहिँ म चाहिँ ठेलामा चाहिँ केही खान लागेको छु यो ठेलाबाट होइन। ठेला देखिएछ कि नै, कहाँ गयो ठेला? यो ठेलाबाट होइन। म त त्यति देखेको छैन, जति देखेको छु अवश्य तपाईँहरूले देख्नुहुन्छ भन्ने आश छ। त्यही हो। अनि सब खानेकुराहरू चाहिँ सकेको रहेछ। अहिले चाहिँ ससेस रहेछ, ससेस चाहिँ मलाई त्यति मन पर्दैन, त्यही पनि चाहिँ यहाँ आइसकेपछि खाइदिइहालौँ भन्ने भएको छ होइन। सो चाहिँ एउटा ससेस मगाएर आएको छु, अनि त्यही ससेस खान्छु, अनि त्यसपछि होटलमा जान्छु होला। अनि त्यही हो। अनि ल है गाइज, म खाइदिएको है त। ओप्पी छ, राम्रो लाग्यो गाइज। साँझ बनेको चाहिँ धेरै राम्रो हुन्छ क्या, साँझतिर बनेको चाहिँ जोस मलाई राम्रो लाग्यो। ससेसहरू मलाई चाहिँ त्यति खाँदैन होइन, त्यही पनि एउटा मगाएर खाएँ, जोस मलाई राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। सो गाइज, राति चाहिँ नहिँड्नु होला है, किनकि कुकुरको लास्ट डर हुन्छ, धन्य मलाई टोकेन। सो कुकुरसँग सक्दो सावधानी है, हरामी हुन्छ बाटोमा भएको कुकुरहरू, क्याप्पै टोकिदियो भने त टोकिदियो भने सकियो भने त भोलिको प्लान सब क्यान्सल हुन्छ। सो त्यही हो, रातिमा अलिक ध्यान दिनु होला, किनकि साइड साइडमा कुकुरहरू हुन्छ होइन। सो तिनीहरूबाट चाहिँ बच्नु होला भन्छु। ल है त, ल भन्नेछु। सो गाइज, यही नै हो, अब सिधै मर्निङमा भेट्नुपर्छ है त। So good night, have a sweet dreams guys. अब चाहिँ सिधै मर्निङमा भेट्नुपर्छ। ल बाई बाई।